ल है साथीहरू, एकपटक सुन्नै पर्ने कुरा, अबदेखि चाहिँ छोरी मान्छेले पनि बहुविवाह गरिसकेपछि चाहिँ अब जेल जानुपर्ने अवस्था आएछ। हेर्नुहोस्, यो पहिला छोरा मान्छेमा मात्रै लागु थियो, अब चाहिँ छोरी मान्छेमा पनि लागु भएछ। एकचोटि हेर्नै पर्ने भिडियो, नछुट्याइ हेर्नु होला है अन्तिमसम्म, र सक्दो सेयर पनि गर्नु होला।
अबदेखि नारीहरूले पनि बहुविवाह गरेमा चाहिँ कानुन लाग्ने भएको छ, जेल जानुपर्ने भएको छ। अब पहिला पहिला चाहिँ केटा मान्छेहरूलाई मात्रै यस्तो थियो भनेदेखि अबदेखि नारीहरूलाई पनि लागू भएको छ।
हो।
यो चाहिँ एकदमै खुसीको कुरा हो क्या, किनभनेदेखि हाम्रो समाजमा एकदमै विकृति फैलिएको थियो कि कुनै पुरुष विवाहित हो भन्ने थाहा हुँदा हुँदै पनि उसँग प्रेम सम्बन्धमा परेर होइन, अनि उसको सम्पत्ति आफ्नो नाउँमा ल्याएर चाहिँ अनि उसलाई घर न घाटको बनाएर छोडिदिने के, सम्पत्तिको लागि भनेर मान्छेहरूले धेरैजनासँग प्रेम सम्बन्ध गाँसेर चाहिँ सम्बन्ध बिगारिदिने, अरूको घर पनि बिगारिदिने, आफ्नो पनि बिगार्ने के। यो एकदमै विकृति फैलिएको थियो कि यसरी धेरै मान्छेले पीडा भोगिरहनु परेको थियो होइन। अब कानुन भनेको धेरै जस्तो केटा मान्छेहरूको लागि बढी लागू हुन्थ्यो भनेदेखि यो छोरी मान्छेले चाहिँ आफूले गल्ती गरेको छ भने पनि कानुनमा चाहिँ छोरा मान्छे नै फस्थ्यो के, यो भइरहेको थियो। यो चाहिँ एकदमै खुसीको कुरा हो क्या। हाम्रो समाजमा विकृति नै फैलिएको थियो क्या। सबै नारी त्यस्ता छैनन्, तर कतिपय नारीले गर्दाखेरि नि धेरै मान्छेको जीवनमा असर परेको छ क्या। यो कानुन चाहिँ लागू हुनु नै पर्ने थियो, एकदमै भएछ, खुसी लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्यो कमेन्ट गर्नुहोस् है। हाम्रो समाजमा हेर्नुहोस् त कति छन् कति छन् क्या सम्पत्तिको लागि भनेर विवाह गर्ने अनि केही समय बसिसके पछाडि छोडिदिने, अब भएभरको सम्पत्ति आइहाल्छ होइन, अनि डिभोर्स गर्दा सम्पत्ति सट्टा आदि लिएर जाने के, यस्तो चलन थियो। अब कहाँ यस्तो गर्न पाइन्छ? कानुन त सबैलाई बराबर हुनु परेन। यो चाहिँ एकदमै खुसीको कुरा हो के गाइज, मलाई चाहिँ एकदमै खुसी लागेको छ। तपाईँहरूलाई के लागेको छ कमेन्ट गर्नुहोस् है त।